हामी चाहिँ गाइस दोचुला पुग्नु आँटेको छ है त। अब चाहिँ फेरि के साह्रो चलेको यो खोलाको छेउमा भएर। ओ, गरम गरम। ओ, हो, हो, हो। Hello guys, welcome and welcome back to my new vlog. सबैजनालाई स्वागत गर्दै र आज चाहिँ हामी वाङ्दी जाँदैछ है त। अस्तिदेखि भाइले चाहिँ बोलाइरहेको थियो र त्यही भएर आज चाहिँ फाइनली हामी तिनजनै जाँदैछ है त, तिनजनै वाङ्दी। यस बसमा चढिसकेको छ। कहाँ गएको रे हामी, कहाँ गएको? इस, मेरो बच्चो यहाँ छ, यहाँ छ भाइ चाहिँ। एकदम एम्टी वाङ्दी बस चाहिँ एकदम एम्टी छ है गाइस, एम्टी। 9 हुन आँटेपछि, 9 भएपछि हिँड्नुपर्ने हुन्छ है त गाइस। ल, तपाईँहरूलाई म बाटोमा जाँदै गरेको प्लेसहरू देखाउँछु है त। हामी चाहिँ गाइस दोचुला पुग्नु आँटेको छ है त। हाम्रो चाहिँ माथि पुगेर भेटौँ है त गाइस। ल, दोचुला, दोचुला, दोचुला। इस, हामी चाहिँ गइँदैछ है त। यस्तो घाम लागेको छ कि, आम्मामा। सिट चाहिँ पुरा एकदम एम्टी, केही छैन, एम्टी, सबै एम्टी।
ल है त गाइस, अब चाहिँ हामी दोचुला पुग्नै आँटेको जस्तै हो है। तर आज अलिक क्लियर देख्दिनँ जस्तो लागिरहेछ, किनभने एकदमै कुहिरो लागेर धुम्म भइरहेको रहेछ गाइस, हेर्नुहोस् है त। र पनि तपाईँहरूलाई अलिअलि देखाउने कोसिस गर्छु है त गाइस है। इन्जोय गर्नु हेरेर है त गाइस। ल है त गाइस, दोचुला पासेस चाहिँ यही हो। यहाँ चाहिँ वान राउन्ड गर्छ, अन्त चाहिँ जानुपर्ने हुन्छ गाइस। तपाईँहरूलाई म देखाउँछु वान राउन्ड गरेर अनि सट्टै वाङ्दी लागेको है त गाइस। यही हो दोचुला पासेस चाहिँ।
है त गाइस, हामी चाहिँ यहाँनिर एउटा रेस्टुरेन्ट भएकोमा चाहिँ बसिरहेछ। यहाँनिर चाहिँ रेस्ट गर्दैछ, टोइलेटहरू जाने, ब्रेकफास्टहरू खाने। कर्म रेस्टुरेन्ट भनेर चाहिँ यहाँनिर चाहिँ। अब यहाँदेखि चाहिँ कति छ वाङ्दी जानुपर्ने है, कति जति लाग्छ थाहा भएन। यहाँनिर चाहिँ रेस्ट गरे, टोइलेट सोइलेटहरू गएर चाहिँ ठक्कै अब जानुपर्ने हुन्छ। यहाँ चाहिँ फेरि उता जस्तै रहेछ है, थिम्पू जस्तै गरम चाहिँ एकदम तातो रहेछ, तातो। यहाँदेखि उता चाहिँ आमत्युबजम होमस्टे रहेछ है गाइस। यहाँदेखि चाहिँ हामी चाहिँ यहाँ बसिरहेको छ अहिले ठक्कै।
यहाँदेखि चाहिँ यता जानुपर्छ अरे, यता है। गाई पो आउँदैछ त हौ त्यहाँबाट त। अब गाई चाहिँ जाने हो कि हो रेस्टुरेन्टमा? हामी चाहिँ यही हो बस, यहाँनिर जानुपर्ने हुन्छ यो बसमा है। अहिले बसिरहेको छ, सायद ड्राइभर लन्च खाँदै होला है त। टाइम चाहिँ अहिले कति, 9 समथिङ भयो जस्तो लाग्यो है। होमस्टेमा गयो गाई, होमस्टेमा हम्बा गर्दै। यता हौ शीतलमा यहाँ।
ल गाइस, अब चाहिँ फेरि लाग्यो है त। अब चाहिँ पुग्न आँटेको जस्तै हो है गाइस। अघि माथि अलिकति रेस्टहरू गरेर अब चाहिँ लाग्यो है त गाइस। ल, तपाईँलाई म यहाँ वाङ्दीको भ्यूहरू दामी दामी देखाउँछु है त। तलको वाङ्दी जोङहरू, ब्रिजहरू, रिभरहरू है त, पुनाचाङचु रिभर है, सबै तपाईँलाई म देखाउँछु है त गाइस। यस्तो छ है त वाङ्दीको भ्यू चाहिँ।
ल, वाङ्दी आइसकेको छ। हामी चाहिँ वाङ्दी बजार घुमिँदैछ। वाङ्दी सब्जी बजार। यस्तो गरम रहेछ गाइस, गरम चाहिँ आमामा। वाङ्दी सब्जी बजार। ल है त गाइस, हामी चाहिँ वाङ्दी पुगेर यहाँ सब्जी किनाइ हुँदैछ भाइहरूले चाहिँ। म चाहिँ बाहिर हल्का यहाँनिर हावा खानु। तपाईँहरूलाई देखाइहालेँ सब्जी बजार है। सो एकछिन भए पनि वाङ्दी बजार घुम्यो है त। सब्जी बजार रहेछ यहाँ मुनि चाहिँ टक्कैसँगले। ओहो, गरम गरम, के साह्रो गरम गाइस, गरम गरम। यहाँ जाने भने चाहिँ यहाँ गरम चाहिँ यस्तो छ कि आमा, तातो। म चाहिँ भाइको घरमा आइसकेको छु है। यो चाहिँ खिर्कीबाट नजारा है। ऊ यता रिभर पो होला भनेको त टिन पो रहेछ हौ भन्न। खोला चाहिँ यता छ। ओ यो ठक्कै देख्दैछ। घरमा आएर पनि यहाँ फ्यान तापिरहेको छु। एकदम गरम गरम गरम। यता एउटा रुम। ल, अब पुगिसकेको छ है। आला, बस्नु पऱ्यो यहाँनिर एकछिन। यस्तो गरम छ रे भैयारीजी। बाहिरको नजर चाहिँ यस्तो छ गाइस, बाहिरको चाहिँ एकदम दामी बबाल यहाँदेखि। आमामा। पहिला त यो यहाँ बस्थ्यो नि, मलाई थाहै भएन सरेको छ भनेर।
माथि कता बस्थ्यौँ त एउटा बागो टाइपको घरमा। पारिपट्टिको नजारा यस्तो स्वाट्टै। आमामामामा, सबै वाङ्दीको खोला। ल, अब चाहिँ जुस सुस खाइन्छ, त्यहाँदेखि चाहिँ के कस्तो हुन्छ है त गाइस। ल, ओके। त ऊ माथि जाँदैछ। हामी चाहिँ एकछिन बेलुका भएपछि चाहिँ अलिक चिसो चिसो हुँदो रहेछ नि त। ठक्कै जाँदैछु घुम्नुको लागि माथि। भाइ बस्ने एरिया चाहिँ यो रहेछ, वाङ्दी टाउनको अलिक माथि। हावा चाहिँ के साह्रो चलेको है, हावा, हावा, आम्मामामामा। हेर्नुहोस्, अब्बुई। दामी छ सिन पनि, एकदम दामी हो, तर हावाले साह्रो सुन्दैछ कि छैन बोलेको। त्यहाँ माथि जाँदैछ तिनजना चारजना नानीसँग चाहिँ। बेलुका मात्रै घुम्नु चाहिँ अलिक मजा रहेछ यहाँ चाहिँ, किनभने गरमले दिउँसो चाहिँ है। जाँदैछु माथि, म चाहिँ झोला नानी बोकेर जाँदैछु। हेर्नुहोस् है गाइस, आमामामा नजारा वाङ्दीको कस्तो छ है, अम्बै। साउन्ड छैन त एउटा पनि, केही पनि। हावा चाहिँ फेरि के साह्रो चलेको, यो खोलाको छेउमा भएर हावा चाहिँ एकदम चलेको जस्तो लागिरहेको छ। मजाले भ्यूहरू चाहिँ, हामी चाहिँ यताबाट आएको ठक्कै। आमै, नजारा चाहिँ दामी छ वाङ्दीको। यहाँनिर गाई हम्बो गर्दैछ। ऊ माथि पुगिसकेको छ दुईजना, तिनजना, चारजना। म चाहिँ यहाँ तल भिडियो खिच्दै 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 आउँदैछ कि गाई त भँ भँ गर्छ। हेर्नुहोस्, यहाँबाट नि नजारा चाहिँ दामी देख्दैछ, एकदम दामी दामी। झोला बोकिरहेको छु म चाहिँ, झोला बोकेर। भाइहरू चाहिँ माथि जाँदैछ। झन् राम्रो देख्दो रहेछ गाइस, आम्मामा भ्यू चाहिँ बबाल साइक्लिङ, हाँ? फोचु र मोचु कम्बाइन भएर आएको यहाँ चाहिँ गाइस, पुनाचाङचु रिभर। दामी छ भ्यू है, बबाल बबाल तरिका बबाल। अब चाहिँ यसको यो स्कुल पुग्न आँटिसकेको छ। टिटिआई कि भिटिआई हो, माथि जाँदैछ। यहाँदेखिको तल खोलामा जाने, खोलामा हेर्नुहोस्, आमामामामा। सानो छैन हौ, धेरै। कस्तो भने यो वाङ्दीको अगाडि नै यो देख्दैछ नि तपाईँहरूले, बलुवा सबै यो पुरेको थियो अरे, अहिले चाहिँ घटेछ, पानीहरू नपर्ने कारणले गर्दा होला। ओहो। ओइ, खोलाको डिल डिल त नै होगा रे। उ त्यो हो तेरो उयो चाहिँ।
गलेर मान्छेहरू। ओइ।
हावा खान आइपुग्यो। हो, हो, हो। लड्छ है। यतिलाई म बोक्छु अब। ल, हामी चाहिँ घुमेर पनि फर्कियो है त अब। ओह, यता यहाँनिरबाट आउँदैछ। यहीँभित्र रहेछ, अन्त नयाँ एकाडेमिक बनाउँदो रहेछ यो चाहिँ। ठक्कैसँगले हामी चाहिँ फर्किँदैछु अब चाहिँ गाइस, फर्किँदैछु। गाइस, वाङ्दीको भ्यू चाहिँ यस्तो छ है त, माथिबाट बाट तपाईँहरूलाई देखाइदिएको नजारा वाङ्दी सामथाङ भन्दो रहेछ यता चाहिँ। ओ माथि जाँदैछ। रात पनि पऱ्यो है त गाइस। यो भिडियोहरू चाहिँ म सबै एकैतालमा जोडेर तपाईँहरूलाई अलिअलि गरेर देखाउँछु है गाइस। सबैजनाले माया गरिदिनु होला भन्दै है, अब आजको चाहिँ यहीँ स्टप गर्छु। रात पनि पऱ्यो, राम्रो भ्यूहरू पनि देख्दैन है। यहाँ बेलुकाको भ्यू चाहिँ यति नै हो। गाईहरू आउँदैछ यो खोला चाहिँ। अन्त हाम्रो बस्ने घर चाहिँ कुन चाहिँ भने ऊ त्यो बिल्डिङ देख्छ नि, यो मेरो औँला सिधा। यहाँ चाहिँ हामी चाहिँ बस्ने आज। किनभने त्यहाँ भाइ त्यहाँ बस्दो रहेछ नि त। पहिला चाहिँ यता माथि थिएछ, माथितिर, अन्त अहिले चाहिँ तल सरेछ है गाइस। ल, आजको लागि चाहिँ बाई बाई, अर्को भ्लगमा बाई बाई।